नमस्ते, आज हामी यस भिडियोमा नेपालका महत्त्वपूर्ण ऐतिहासिक घटना अर्थात् पर्वहरूबारे चर्चा गर्नेछौँ।
नमस्ते।
अब हेरौँ कोत पर्व।
महारानी राज्यलक्ष्मीका विश्वासपात्र तथा मन्त्री परिषदका सदस्य गगन सिंह विक्रम सम्वत 1903 भाद्र 31 गते राति रहस्यमय तरिकाबाट भएको हत्याको हत्यारा पत्ता लगाउन रानीले सबैलाई कोतमा भेला हुन आदेश दिइन्।
आफै षड्यन्त्र गरेर गगन सिंहलाई मार्ने जङबहादुरले यो अवसर आफ्नो हित अनुकूल प्रयोग गरे। उनले हत्यारा पत्ता लगाउने नाममा भाइ र 3 रेजिमेन्ट सहित त्यहाँ पुगेका थिए। छलफल र भनाभनको क्रममा सुरुमै अभिमान सिंह बस्नेत मारिए।
त्यसपछि फतेजङ चौतारिया, दलभञ्जन पाण्डे, वीरकिशोर पाण्डे, खडग विक्रम लगायत 400 भन्दा बढी व्यक्तिहरूको हत्या भयो।
कोतको पटाङ्गिनीमा रगतको खोलो बग्यो। त्यो बेला नेपालको प्रधानमन्त्री फतेजङ शाह थिए।
र त्यही घटना पश्चात नेपालमा 104 वर्ष लामो राणाकालीन शासनको पनि सुरुवात भयो। अब हेरौँ भण्डारखाल पर्व।
रानी लक्ष्मी देवीले कोत पर्वपछि आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने व्यवस्था मिलाउन जङबहादुर राणालाई आज्ञा दिइन्। तर जङबहादुरले रानीको चाहना बमोजिम कार्य नगर्ने र उल्टो रानीलाई नै कारवाही गर्ने आशय रानीले बुझी।
वीरध्वज बस्नेत र गगन सिंहको छोरा वीर सिंहलाई भण्डारखालमा जङबहादुरलाई विष खुवाई मार्ने योजना पनि बनाउन लगाइन्। तर जङबहादुरले रानीकै एक दासी र गुरु विजयराज पण्डित मार्फत सो कुराको सुइको पाइसकेका थिए।
जङबहादुरले यो कुरा राजा राजेन्द्रलाई बताई उनबाट अधिकार प्राप्त गरी पुनः वीरध्वज बस्नेत, वीरकिशोर बस्नेत लगायतका 23 जनाको निर्ममतापूर्वक हत्या गराए र थुप्रै कैद भए।
विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको यस विभत्स हत्याकाण्डमा जङबहादुरले आफ्ना शत्रुहरूको सफाया गरी रानीलाई समेत निर्वासित गरे।
यसै पर्व पश्चात जङबहादुर विधिवत रूपमा नेपालका प्रधानमन्त्री भएका थिए। अर्को हेरौँ अलौ पर्व।
अलौ पर्व विक्रम सम्वत 1904 को श्रावण महिनाको अन्त्यतिर भएको थियो। भण्डारखाल पर्वमा रानी राज्यलक्ष्मीको संलग्नतामा भएको आरोपमा यिनले बनारसमा गई निर्वासित जीवन बिताइरहेकी थिइन्।
उनका साथमा राजा राजेन्द्र पनि बनारस नै गएका थिए। कोत पर्व र भण्डारखाल पर्वमा भागेर बनारसमा रहेका चौतारिया गुरुप्रसाद, काजी जङ्गत बम पाण्डे र रङ्गनाथ पौड्याल लगायतका व्यक्तिहरूले राजेन्द्रलाई नेपाल फर्केर जङबहादुरको हत्या गरी शासन हातमा लिनुपर्छ भनी उक्साए।
सोही बमोजिम जङबहादुरको विरुद्धमा गुरु प्रसाद शाहको नेतृत्वमा निर्वासनमा रहेका अन्य भारदारहरू समेत मिलाई चारवटा पल्टन खडा गरेर वीरगञ्ज नजिकै अलौ भन्ने ठाउँमा किल्ला बाँधी बसे।
राजेन्द्र वीर विक्रमको फौज पराजित भयो र स्वयं राजेन्द्र वीर विक्रमलाई बन्दीको रूपमा काठमाडौँको हनुमान ढोकामा राखियो र विक्रम सम्वत 1968 मा बन्दी अवस्थामै मृत्यु भयो। अब हेरौँ 38 सालको पर्व।
विक्रम सम्वत 1938 सालमा युवराज त्रैलोक्यका भाइ नरेन्द्र विक्रम शाहद्वारा राणा प्रधानमन्त्री रणोदीप सिंह, धीर शमशेर लगायत वरिष्ठ राणाहरूको हत्या गरी राणाहरूको हातमा भएको शासन सत्तामा पुनः श्री पाँचहरूको प्रभुत्व कायम गर्नका लागि गरिएको षड्यन्त्र नै 38 सालको पर्व हो।
तर यो षड्यन्त्रको पोल लेफ्टिनेन्ट उत्तरध्वज राजभण्डारी मार्फत खुलेपछि 20 जनालाई मृत्युदण्ड दिइयो।
सुब्बा टङ्कनाथ, होमनाथ लगायत 10 जना ब्राह्मणहरूलाई चार पाटा मुढी ज्याच्युत गरियो भन्ने थुप्रैलाई कैद र सर्वस्वहरण पनि गरियो।
नरेन्द्र विक्रम शाहलाई चुनार किलामा कैद गरियो।
1934 सालको काण्ड।
जङबहादुरको रवाफ र हैकमबाट क्रुद्ध भएका युवराज त्रैलोक्य र भाइ अधिराज कुमार नरेन्द्र विक्रम शाहले राज्य शासन अन्तर्गत केही भारदारहरू मिलाई सङ्गठित गरेका थिए। जङबहादुरको मृत्युपछि श्री 3 र प्रधानमन्त्रीको पन्जा छाप नदिलाउने युवराजको अठोट उनकै दुई रानीहरू मार्फत धीर शमशेरले पत्ता लगाई जङबहादुरको मृत्यु हुँदा त्रैलोक्यलाई पत्थरघट्टामा पठाई सोही मौकामा श्री 5 सुरेन्द्रबाट रणोदीप सिंह श्री 3 तथा प्रधानमन्त्री भएको पन्जापत्र जारी गराएका थिए, जसलाई नेपालको इतिहासमा विक्रम सम्वत 1934 सालको काण्डले चिनिन्छ। अब हेरौँ 42 सालको पर्व।
विक्रम सम्वत 1942 सालमा धीर शमशेरका छोराहरूले आफ्नै काका श्री रणोदीप सिंहको हत्या गरेको घटनालाई 42 सालको पर्व भनिन्छ। 42 सालको पर्व राणाहरू बीचको आपस षड्यन्त्र र हत्याको ज्वलन्त उदाहरण हो।
प्रधानमन्त्रीको रोल क्रमबाट जङबहादुर र शमशेर बीच फाटो पैदा भई धीर शमशेरका छोराहरूले षड्यन्त्र गरी रावलपिण्डीमा हुने सैनिक प्रदर्शनमा भाग लिन 4 पल्टनको नेतृत्व लिई जाने भएका वीर शमशेरले यो समयलाई उपयोग गरी जङबहादुरको खलकबाट अधिकार हत्याउने योजना मिलाए।
त्यसै बमोजिम रणोदीपका एडीसी गम्भीर कटुवाललाई हात लिई राति ब्रिटिस दूतावासबाट जरुरी खबर आएको बहानामा खडग शमशेर समेत भई रणोदीपको कोठामा हत्या गरे।
यो हत्याको आरोप उल्टै जगत जगलाई लगाई उनको समेत हत्या गरे र यही घटनाबाट श्री 3 को रोल क्रम धीर शमशेरका 17 भाइ छोराहरू वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर आदिमा गएको थियो। अब रहेछ लाइब्रेरी पर्व।
विक्रम सम्वत 1987 मा जनतामा राणा विरोधी विचारको विस्तार गर्न त्यति बेला लक्ष्मीप्रसाद देवकोटा, जोगवीर सिंह, कृष्ण प्रसाद खतिवडा र धर्मराज हक लगायतका उत्साहित युवाहरूले लाइब्रेरी खोल्ने योजना बनाएका थिए।
तर राणाशाहीको पृष्ठपोषक रामचन्द्र अधिकारीले सो कुराको भेद खोलिदिएपछि राणा प्रधानमन्त्री भीम शमशेरले सो योजनामा संलग्न सबै व्यक्तिहरूलाई पक्राउ गरे। यिनीहरूलाई गाथगादी ताकेको आरोपमा मुद्दा दिने भनियो र आधा रकम रामचन्द्र अधिकारीलाई पुरस्कार स्वरूप दिइयो।
राणाहरू विरुद्ध जनचेतना बढाउने उद्देश्यले गर्न थालिएको यही घटनालाई नै लाइब्रेरी पर्व भनिन्छ।
अब हेरौँ मकै पर्व।
विक्रम सम्वत 1977मा प्रधानमन्त्री चन्द्र शमशेरका पालामा कौशल अड्डाका सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखेकोमा उक्त पुस्तकको भूमिका हामी स्वदेशी कुकुरलाई भन्दा विदेशी कुकुरलाई बढी मान गर्छौं।
तर चोर डाकुबाट हाम्रो रक्षा गर्ने बेलामा गद्दीमा सुत्ने विदेशी कुकुर काम नलागी स्वदेशी कुकुर नै काम लाग्छन् भन्ने कुरा लेखिएकोमा निजलाई गाथगादी ताकेको र अंग्रेजको अपमान गरेको अभियोग लगाई कोर्राले हिर्काई र 9 वर्ष कैद र उनका सहयोगीहरूलाई 5-5 वर्ष जेल सजाय तोकिएको थियो।
यसै घटनालाई नेपालको इतिहासमा मकै पर्व भनिन्छ।